दर्शक महानुभावहरू, यतिखेर विश्व नै लकडाउनको अवस्थामा छ र यही क्रममा हामीले विभिन्न धर्मका धर्मगुरुहरूसँग भेट्ने गरेका छौँ र विभिन्न राजनीतिक दलका नेताहरूसँग हामीले भेट गरिरहेका छौँ र उहाँहरूको प्रतिक्रिया लिइरहेका छौँ। र आज हामी विशेष गरी मुस्लिम समाजको अगुवा, नेपाली काङ्ग्रेसको तर्फबाट पूर्व सांसद पनि भइसक्नु भएको, मुस्लिम आयोगले सुरु गरेको नेपालगञ्जको सबै मस्जिद, मद्रसा र सबैलाई अनुगमन गर्ने एउटा समिति बनेको छ, अनुगमन समिति। त्यो अनुगमन समितिको संयोजक अब्दुल हमिद सिद्धिकी भोला हुनुहुन्छ। अहिले हामी उहाँसँग छौँ र यहाँलाई सबभन्दा पहिला नमस्कार छ, सलाम अलैकुम।
धन्यवाद, धन्यवाद।
लकडाउनको बेलामा अहिले तपाईँ अनुगमन समिति, मुस्लिम आयोगको अनि अनुगमन समिति बाँकेको संयोजक हुनुहुन्छ, के भइरहेछ, के छ स्थिति?
अहिले विश्वमा फैलिएको कोरोना भाइरसले सम्पूर्ण मानव जातिलाई एउटा ठुलो सङ्कट छाएको छ।
सबसे बढ़िया सब्जी बहुत महंगा है तो जो ठेकेदार हुई उनके हुई, कसम से झूठ ना बोल, देखा नहीं तो हम सब्जी भरा।
यी मानव जातिलाई बचाउनको लागि, आफू पनि बाँच्नको लागि हाम्रो मुलुक नेपालमा पनि लकडाउन लागू गरिएको छ।
हाँ। हाँ, हाँ, जानी हम एक लिखी
अहिलेको अवस्थामा लकडाउन एउटा उत्तम उपाय हो।
पैसा पहिले के।
घरमा बसौँ, आफू बाँचौँ र अरूलाई बचाउने उपाय गरौँ। यी सन्दर्भमा मुस्लिम आयोगले नेपाल अधिराज्यभरि धार्मिक स्थलहरूमा,
मुस्लिम धार्मिक स्थल।
मुस्लिम धार्मिक स्थलहरूमा जस्तै यो किन यस्तो बनाइएको हो, यसको मुख्य उद्देश्य के हो भने कि हाम्रो छिमेकी मित्र राष्ट्र भारतमा जुन जमाती भन्ने विभिन्न सञ्चार मिडियाहरूमा आयो, त्यस्तो नेपालमा कहीँ कतै नदेखियोस् र नेपालमा हामी नेपाली हौँ, हामी सचेत र सजग छौँ। तसर्थ नेपालमा नेपाल मुस्लिम आयोगले नेपालभरिकै धार्मिक स्थलहरूलाई अनुगमन गर्नको लागि यदि त्यहाँ कोही मान्छे बसेका छन् भने तुरन्त स्थानीय प्रशासनलाई, तुरन्त त्यहाँको स्थानीय सरकारलाई जानकारी गराउने
आज दोबारा कितने मांगा? हम जाने बेकार दे तो का फायदा मांगे।
र त्यहाँका धर्मगुरुहरूलाई पनि यदि कुनै कोही समस्या त्यस्तो छ भने तुरन्तै क्वारेन्टाइन गराउने भन्ने प्रष्ट रूपमा यो धारणा लिएर मुस्लिम आयोगले अगाडि बढेको छ।
हमिदजी, तपाईँ बाँके जिल्लाको संयोजक हुनुहुन्छ भने बाँकेको स्थिति के?
बाँके जिल्लामा अहिले अरू जिल्लाभन्दा बाँके जिल्ला धेरै अहिले राम्रो छ मैले जाने बुझेअनुसार। अब अनुगमन समिति बनिसकेपछि मैले सबै साथीहरूको बिचमा बैठक पनि गरिसकेको छु र आफू नजिकमा रहेको धेरै मदरसाहरूमा म आफै गएर हिजो पनि केही पत्रकार साथीहरू आएको थियो, उनको साथमा पनि गएर मैले अनुगमन पनि गरेको छु। र आज 2 बजे हाम्रा साथीहरूको बिचमा जिल्ला प्रशासन कार्यालयमा सिडिओ साहेब, सुरक्षा निकायको बिचमा म अहिले बैठकमा पनि बस्दैछु। ती बैठक पश्चात हामीले एउटा नीति बनाउँछौँ कि हामी यो जिल्लाभरिको अनुगमन गरेर धार्मिक स्थलहरूमा के कसो छ रिपोर्ट त्यो हामी स्थानीय प्रशासन र केन्द्र समितिमा हामी पुर्याउँछौँ।
हमिदजी, यो सङ्कट मलाई लाग्छ विश्वमै यो मस्जिदै जान नपाउने, चर्चै जान नपाउने, मन्दिरै जान नपाउने गरी जुन लकडाउन भएको छ, यो चाहिँ जनताकै पक्षमा भएको लकडाउन हो र यो एउटा अनौठो भएको पनि भएको छ। र अब यतिखेर मुस्लिमहरूको रमजान पनि चलिरहेको छ, कसरी मनाइरहेका छन् मुस्लिम धर्मावलम्बीहरूले यो रमजान?
हेर्नुहोस्, एउटा ऊ छ भने ज्यान बाँच्यो भने जहान हुन्छ। अहिले मुस्लिम समुदायको धार्मिक पर्व माहे रमजानको सुरुवात छ। यो धार्मिक पर्व यस्तो पर्व हो कि मुस्लिमहरू धेरै खुसी थिए, धेरै उत्साहित थिए। विगतका धार्मिक पर्वमा अहिले त मस्जिदमा हजारौँ हजारको भिड हुन्थ्यो, घर घरमा नाता गोता आउने जाउने इफ्तारका कार्यक्रम हुन्थे। र यो रमजानको मौसममा माहे रमजानको आज तेस्रो दिन हो, यसमा पनि मुस्लिम समुदायहरूले सब आफ्नो घरमा बसेर नमाज पढ्छन्, इबादत गर्छन् आफ्नै घरमा, घरबाट बाहिर जाँदै जाँदैन, घरमा बसेर उनी आफ्नो पुरै धार्मिक काम गर्छन्। र यहाँसम्म तराबीको नमाज हेर्नुहोस् न, आज चौथो शुक्रबार गइसक्यो, अब पाँचौँ शुक्रबार आउन लागेको छ। शुक्रबारको दिन जुन दसौँ हजार मस्जिदमा मान्छे जम्मा हुन्थ्यो त्यो पनि नमाज हामी आफै आफ्नै घरमा पढ्छौँ। यो नमाज पढ्नुको घरमै कारण के हो भने हामी मानव जाति मानव जातिले एउटा अर्को मानव जातिलाई बचाउनको लागि मात्र हामी घरमा नमाज पढिरहेको छौँ। यो देशमा जुन हाम्रो विपत्ति आएको छ, यो देशमा जुन सङ्कट आएको छ, यो देशको सम्पूर्ण मानव जातिको सुरक्षाको लागि हामी आफ्नो घरमा नमाज पढिरहेको छौँ। यो कुनै नेपाल सरकारले हामीले बन्देज गरेको छैन। अहिले मस्जिदमा पनि जो दुई तीनजना इमाम मौलानाहरू छन्, ती दुई तीनजना मौलानाहरूले त्यहाँ नमाज पढिरहेका छन्, त्यहाँ अजान भइरहेको छ। तर आपसी दूरी बनाउनका साथ हामी यो कार्यमा लागेछौँ। यो कार्यमा लाग्नुको मुख्य कारण के हो भने यो रोग भनेको यस्तो रोग हो, कुनै व्यक्ति विशेषलाई चिन्दैन। यो रोग कुनै धनी गरिबलाई चिन्दैन। यो रोग भनेको कुनै कुनै जात धर्मलाई चिन्दैन। यो रोगले त मानव जातिबाट मानव जाति ठुला ठुला देशहरू अहिले त्राही त्राही गरिरहेका छन्। छिमेकी मित्र राष्ट्र भारतको अवस्था हेर्नुहोस् भने, त्यहाँको समाचार हेर्नु भने बिहान 10 हुन्छ, दिउँसो 20 हुन्छ, साँझ त्यो 30 भइहाल्छ। यस्तो बढिरहेको अवस्थामा हामी नेपालीहरू अहिले यो लकडाउनको विकल्प हामीसँग छँदै छैन। यो लकडाउन ठुलो उत्तम उपाय हो। तर तपाईँ सञ्चार माध्यमहरू मार्फत म अहिले नेपालसँग एउटा अनुरोध गर्छु। अहिले भर्खरै नेपाल सरकारले लकडाउन फेरि 10 दिनको लागि बढाएको छ, लकडाउन बढाएको छ, लकडाउन थपेको छ। त्यो नेपाल सरकारले सराहनीय काम गरेको छ। म तपाईँको सञ्चार माध्यमबाट शुभकामना दिन्छु, बधाई दिन चाहन्छु। तर लकडाउन भनेको अन्तिम उपाय होइन। यो लकडाउन लाग्नु साथ आज महिनौदेखि लागिरहेको लकडाउनले नेपाल सरकारले के ध्यान दिनु पर्यो, प्रदेश सरकारले के ध्यान दिनु पर्यो, स्थानीय सरकारले के ध्यान दिनु पर्यो? जो ज्यालादार मजदुर छन्, गरिब छन्, असहाय छन्, यतिम बेवा छन्, उनलाई खानेपिने व्यवस्था गर्ने कि नगर्ने? आज उनको घरमा चुलो बाल्ने कि नबाल्ने?
हमिदजी, लकडाउनको विकल्प, तपाईँ त राजनीतिक नेता पनि हो, यो लकडाउनको विकल्प के गर्ने, के हुन्छ त?
लकडाउनको विकल्प अहिले केही छँदै छैन। लकडाउनको विकल्प हेर्नु भने यसले छैन। तर लकडाउनको विकल्प के हो भने नेपाली जनताले बाँचा पाउने अधिकार हो, यो संवैधानिक अधिकार हो। त्यो अधिकारलाई पुरा गर्नको लागि स्थानीय सरकारले जिम्मेदारी लिनुपर्छ। त्यो अधिकार पुरा गर्नको लागि सरकारले जिम्मेदारी लिनु, खाना खुवाउनु पर्यो।
मजदुरहरूलाई खाना खुवाउनु पर्यो।
अहिलेको अवस्थामा नेपाली बाँचे भने त नेपाल बाँच्ला। अहिले म भन्छु तपाईँकै मार्फतबाट कि नेपालगञ्ज उपमहानगरपालिकामा वाडा वाडामा रहेको करोडौँ रुपियाँको बजेट, जुन विकास बजेट थियो करोडौँ रुपियाँको, त्यो विकास बजेटलाई रद्द गरेर प्रत्येक वडाको विकास बजेटको रकम प्रत्येक वडावासीलाई खुवाउने पियाउने व्यवस्था, उनलाई आवश्यक पर्ने सामानहरू अहिले तत्काल स्थानीय नगरपालिकाले दिनुपर्छ। यो तपाईँको सञ्चारबाट म माग गर्दछु। किन दिनुपर्छ भने उसको दायित्व, उसको जिम्मेदारी हो। आज बडा दुःखको साथमा भन्छु तपाईँको माध्यमबाट म भन्छु कि जुन मनहरू दिनदिनै प्रत्येक नेपालीको घरमा, प्रत्येकको घरमा हात जोडी जोडी पुगिरहेछ, आज ती मनहरू कहाँ छन्? आज उनी मनहरूको दायित्व जिम्मेदारी होइन। यदि नेपालगञ्जकै बाँके जिल्लाको तपाईँ हेर्नुहोस् हो भने यहाँका तीनवटा क्षेत्र छ, तिनै क्षेत्रका सङ्घीय संसद, प्रदेश संसद, स्थानीय सरकारहरू मिलेर इमानदारीपूर्वक अलि अगाडि बढ्यो भने कोही नेपाली जनता भोका राति सुत्दैनन्, कोही सुत्दैनन्। यो त सौभाग्य हो हाम्रो नेपालको कि हामी नेपाली यति मायालु छौँ, यति दयालु छौँ कि आफ्नो पडोसीको सुरुदेखि नेपालगञ्जमा हेर्नुभयो होला, बाँके जिल्लामा हेर्नुभयो कि लकडाउनको एक हप्ता लाग्नुभन्दा पहिला नै यहाँका सम्पूर्ण समुदायका मान्छेहरू अगाडि बढे, सहयोगी हात बढाए। मुस्लिम समुदायका युवाहरू घर घरमा गएर रासन पानी वितरण गर्न सुरु गरिदिए। सिख समुदायले लङ्गर खानाको व्यवस्था गरिदियो गुरुद्वारामा, क्वारेन्टाइनमा गएर खाना खुवायो। यहाँ त मान्छे एउटा नेपाली जुन हुन्छ नि, आफ्नो नेपालीपनको अस्तित्व देखायो, उसले विभिन्न ठाउँमा आफ्नो गर्यो। तर नेपालगञ्ज उपमहानगरपालिकाले नेपालगञ्जले जुन गर्नुपर्ने थियो, उसले नेपालगञ्जले जुन सुरु गर्यो, वार्ड वार्डबाट राहत वितरण सुरु पनि गर्यो। त्यसमा दुनियाँभरकै वाद विवादहरू पनि झल्कके देखेका छन्, त्यो प्रष्ट छ।
हमिदजी, म अर्को एउटा कुरा जोड्न चाहेँ। तपाईँ यो अनुगमन समितिको संयोजक पनि हो र अर्को चाहिँ एउटा जिम्मेवार व्यक्तित्व पनि हो, मुस्लिम समुदायको एउटा अग्रज पनि हो। भने जुन मुस्लिमहरूलाई एउटा आरोप लागेको छ त्यो जमातीका नाममा, जुन इन्डियामा विभिन्न किसिमका नाना थरीका कुराहरू गरियो र सोही कुरा नेपाललाई पनि हिट गरेको छ, यसलाई कसरी तपाईँले के भन्नुहुन्छ यो विषयमा?
सबभन्दा पहिले त बुझ्नु पर्यो कि जमाती मुस्लिम समुदायभित्रका एउटा सानो जमात हो, मुस्लिम समुदायभित्रकै एउटा सानो जमात हो, यो कुनै ठुलो जमात होइन। यो जमात भनेको यिनको पहिलादेखि नै एक हप्ता 15 दिन 30 दिन, 40 दिन, 3 महिना, 6 महिना, एक एक वर्षसम्म यिनले पूजा प्रार्थनाको लागि प्रतिज्ञा गरेर घरबाट यिनी बाहिर निस्किने यिनको उद्देश्य हुन्छ। आफ्नो घरमा बसेर होइन, घर बाहिर बसेर म एक वर्ष 40 दिन 3 महिनासम्म गएर अल्लाहको पूजा प्रार्थना गर्छु भन्ने, जस्तै भिक्षुहरू जस्तै यिनीहरू घरबाट बाहिर निस्किने यिनको प्लान हुन्छ। अब यिनको यही प्लान अनुसार, जमातको प्लान अनुसार हाम्रो नेपालमा सप्तरीमा योभन्दा पहिला भएको ठुलो कार्यक्रम भएकै हो। त्यो ठुलो कार्यक्रममा पनि विभिन्न देशका विभिन्न ठाउँका मान्छे आएकै हुन्। त्यो कार्यक्रम समाप्त पछि जो कार्यक्रमका एक एक महिनाको जो मान्छेहरूको थिए उनीहरू दिल्लीसम्म पनि पुगे कार्यक्रममा। त्यो कार्यक्रमपछि तिनीहरूबाट फेरि मान्छे आएर नेपालमा बसे। उनीहरू ठाउँ ठाउँमा मस्जिदमा आफ्नो पूजा प्रार्थना गर्दै थिए। त्यही अवस्थामा यो ठुलो महामारी आयो, त्यही अवस्थामा लकडाउन आयो। लकडाउन हुन साथ के भयो, जो जहाँ थिए त्यहीँ रुकी गए, त्यहीँ फँसी गए। अब के भयो, त्यस्तै इन्डियामा पनि त्यही अवस्था भयो, जो जहाँ थिए त्यहीँ रुके गए, त्यही फँसी गए। दिल्ली निजामुद्दिनकै कुरा हेर्नुहोस् भने उनीहरू पनि त्यहाँ फँसे। फँसिसकेपछि अब लकडाउन त बढ्दै गयो, लकडाउन मौका पाएन उनीहरू बाहिर निकल्न, र उनीहरूले त्यहाँको स्थानीय प्रशासनलाई, स्थानीय सरकारलाई उनीहरूले जानकारी पनि गराए कि हाम्रो मान्छे यति यहाँ फँसेछन्, अब व्यवस्था मिलाउनुहोस्, गाडीको व्यवस्था दिनुहोस्, हामी मान्छे जान्छौँ। उनीहरू व्यवस्था पनि गर्न सकेनन्। पछि केही दिनपछि त्यही कुरोलाई लिएर इन्डियाका केही मिडिया समाचारहरूले, इन्डियाका केही व्यक्तिहरूले, आफै तपाईँ दिनदिनै हेर्नुहुन्छ, अहिले पनि त्यहाँका व्यक्तिहरू जो आरएसएसका व्यक्तिहरू छन् उनी रातिको समयमा आफू प्रहरी हो भनेर बाटोमा उभिएर मान्छेलाई पिट्ने काम गर्छन्। अहिले समाचार आएकैको हो। उनीहरूले एउटा इस्यु बनाइदिए, जसको नतिजा के भयो भने विश्वमा फैलिएको कोरोना भाइरस कोरोना भाइरस रह्यो र हाम्रो छिमेकी मित्र राष्ट्रमा कोरोना भाइरस हिन्दू मुस्लिम भयो। त्यहाँ एउटा ठुलो समाचार हो भने कि जमातीबाट कोरोना भाइरस फैल्यो, जमातीबाट कोरोना भाइरस फैल्यो भन्ने एउटा हल्ला भयो। यदि वास्तविक जमातीबाट नै कोरोना भाइरस फैलियो भने अमेरिकामा कसरी भयो, इटलीमा कसरी भयो, जापानमा कसरी भयो भन्ने एउटा कुरो छ नि। त्यो एउटा अफवाह फैलाइयो। त्यही अफवाहका आधारमा हाम्रा नेपालमा पनि त्यही अवस्था भयो। जो व्यक्तिहरू मस्जिदमा फँसेका थिए त्यो व्यक्तिहरूले जानकारी त गराए, तर व्यवस्था त गरिदिनु पर्यो, व्यवस्था त छैन। जस्तै अहिले तपाईँ हेर्नुहोस् कि हाम्रा नेपाली दाजुभाइ, म एक भन्दैन दसौँ लाख हाम्रा छिमेकी मित्र राष्ट्रमा भारतमा बसेछन्। तपाईँ रुपैडियादेखि यदि बम्बईसम्मको गर्नुहुन्छ भने दसौँ लाख नेपाली फँसेका छन्। त्यो दसौँ लाख नेपाली त्यहाँ किन गएका थिए? आफ्नो रोजीरोटीको लागि भारत गएका थिए। अचानक यो लकडाउनमा यस्तो समस्या भयो, अब उनी त्यहाँ फँसे। त उनी त्यहाँ फँसेका छन्, लुकेका छैनन्। लुकेका भन्नु, फँसेका भन्नु शब्दको अर्कै हो, एउटा अर्थले फेरि विभिन्न किसिमको शब्द ल्याउँछ। त त्यहाँको मिडियाले के भनिदियो, फँसेको व्यक्तिलाई लुकेको भनिदियो। वाद विवाद त्यहाँबाट फैलिएको हो। यस्तै हाम्रो नेपालमा भयो। तर हाम्रो नेपालमा के हो भने जुन जुन ठाउँमा हाम्रो एक दुई ठाउँमा, धेरै ठाउँमा त थिएनन्, जमाती भन्ने एउटा सानो समूह नेपालमा एक दुई ठाउँमा थिए। ती एक दुई ठाउँका मान्छेहरूलाई ठ्याक्क ल्याएर क्वारेन्टाइन बसाएर चेक गराएर र उनी चेकबाट अहिले निको पनि भएर फर्किरहेका छन्। जैसे अहिले भारतमा पनि त्यही जमातीका व्यक्तिहरूलाई एउटा के अर्को उनीहरूकै ब्लड झिकेर, जमातीहरूकै ब्लड झिकेर र उनी आफ्नै ब्लड, किनकि अहिले त ब्लडको पनि आवश्यकता हुन्छ, ती जमातीहरू ब्लड दिन पनि तयार छन्, त्यही उनीहरूको ब्लड लिएर कोरोना भाइरस बिमारीहरूलाई लगाएर निको पनि पारिरहेको अवस्था छ। हाम्रो नेपालको इस्युमा हामी अरू राष्ट्र अन्तर्राष्ट्रमा किन देखौँ, हाम्रो नेपालको सीमामा एउटा कुरा मात्र भन्छौँ कि हामी आफै भन्छौँ सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, हामी नेपालमा बसोबास गर्ने हिन्दू मुस्लिम सिख इसाई सबै भाइ भाइ हौँ। एक अर्काको माया गर्ने, एक अर्कासँग प्रेम गर्ने, मानव जातिले मानव जातिको सम्मान गर्ने, पहिचान गर्ने, यो दुःखको घडीमा एक अर्काले सबैको सहयोग गर्ने प्रेम भावनाका साथ यो कोरोना भाइरससँग लड्नुपर्छ। हामी नेपालीको विजय हुन्छ। म त अल्लाहसँग दुआ गर्छु, प्रार्थना गर्छु कि हामी नेपाली धेरै भाग्यशाली छौँ। राष्ट्र अन्तर्राष्ट्रको समाचारले र हाम्रो नेपालको समाचारले हामी धेरै भाग्यशाली छौँ कि हामी धेरै सुरक्षित छौँ।
हबीजी, अब हामी करिब अन्ततिर आइपुगेका छौँ। यो गुड न्युज खबर बहसमा, यो गुड न्युज बहस हो, यो गुड न्युज बहसमा हामी अन्ततिर आइपुगेका छौँ। अन्तमा तपाईँले बाँकेवासी मुस्लिम दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
म यो गुड न्युजबाट बाँकेवासी लगायत देशभरिका मुस्लिम समुदायहरूलाई के सन्देश दिन चाहन्छु भने कि अल्लाहको एउटा अनमोल तोहफा माहे रमजानको सुरुवातमा हामी बिस्तारै बिस्तारै अगाडि बढिरहेका छौँ। हामी आफ्नै घरमा बसेर रोजा, नमाज, इबादत, तराबी सब गरिरहेका छौँ र यही धर्मकै अनुसार यो इस्लामिक धार्मिक टेक्स्ट जुन मुस्लिम समुदायसँग आर्थिक स्थिति सम्पन्न छ, जसलाई अल्लाहले आर्थिकबाट सम्पन्न गरेको छ, उसले आफ्नो कमाएको मेहनतको रकम, नगदी रकम मध्ये 2.5% गरिब गुर्बालाई दान पुण्य गर्नुपर्दछ, जुन आज मात्र होइन विगतदेखि दान पुण्य गर्दै आएको रहेको छ। त्यो दान पुण्यले नै मदरसाहरू चलेका थिए। म तपाईँको आज गुड न्युज बहस मार्फत सम्पूर्ण मुस्लिम समुदायमा अनुरोध गर्छु कि आफूसँग रहेको जकात फितराको रकम यसपटक मदरसा मस्जिदमा नदिकन आफ्नो टोलदेखि सुरुवात गरौँ, आफ्नो छिमेकीदेखि सुरुवात गरौँ, गरिब गुर्बादेखि सुरुवात गरौँ। जो पनि गरिब गुर्बा, त्यसमा फेरि हेर्नुहोस्, व्यक्तिले छुट्याउन सक्दैन, धर्मले भनेको छ। यदि मेरो यो घरको बगलमा एउटा हिन्दू समुदायको गरिब छ भने, यदि त्यो मान्छेले खाना राति खाँदैन भने, त्यो भोकै सोध्छ भने मैले खाएको खाना हराम हुन्छ, धर्मले भनेको छ। त त्यस्तो भन्दा भन्दा पनि यो अवस्थामा सुनौलो अवसरमा, रोजाको सुनौलो अवसरमा अहिले हामी जकात फितराको रकम मदरसा मस्जिदमा नदिकन आफ्नो टोल छिमेकमा जो पनि गरिब गुर्बाहरू छन्, कुनै पनि जातका हुन्, कुनै पनि धर्मका हुन्, टोल छिमेक लगायतदेखि नगरमा, नगरदेखि जिल्लामा, पुरै देशमा यदि हामी मुस्लिम समुदायहरू यो काममा अगाडि बढ्यौँ भने मलाई पूर्ण रूपमा विश्वास छ कि नेपालमा कोही मान्छे भोका रहन सक्दैनन्, भोका सुत्दैनन्। यही आशा र विश्वासका साथ तपाईँको गुड बहस मार्फत म सन्देश दिन चाहन्छु र मुस्लिम समुदायका साथसाथमा म अरू विभिन्न समुदायलाई पनि अनुरोध गर्दछु, जस्तै मैले पनि पहिले भने कि सबैले यो दुःखको घडीमा, सङ्कटको घडीमा सबैले आफ्नो दायित्व जिम्मेवारीलाई वहन गरिदिनुपर्छ। अहिले नै भोटको महत्त्वले बुझिदिनुपर्छ। यदि जो व्यक्ति अहिले भोटको महत्त्वले बुझिदियो, वही भविष्यको उसको राम्रो निर्णय आउनेछ। जनताले महसुस गरिरहेछन्। जनता, जुन जनतामा आज डर त्रास छ, त्यो डर त्रासलाई हटाउनको लागि, निकाल्नको लागि म अन्तमा फेरि नेपालगञ्ज उपमहानगरपालिकालाई विशेष अनुरोध गर्दछु, यस विषयमा नेपालगञ्ज उपमहानगरपालिकाले विकास बजेटलाई इकट्ठा गरी आम नेपाली जनताको अहिले दुःखको घडीमा सहयोग गर्नुपर्छ भने म अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
हमिदजी, तपाईँले गुड न्युज खबर टिभीलाई आफ्नो अमूल्य समय दिनुभएको लागि धेरै धेरै धन्यवाद छ र नमस्कार छ।
म भन्दा त तपाईँले धेरै धन्यवाद जान्छ। अहिले जनताको आवाज भनेको पत्रकारहरू नै हुन्। जनता सब घर घरमा बसिसकेछन्। हामी जस्तो व्यक्ति जब हामी घरमा बसेका छौँ भने आम नेपाली जनता घरमा बसेका छन्, त्यो जनताका दुःखका पीडाहरू पत्रकार साथीहरूले आफ्नो सञ्चार माध्यममा त जस्तै यो गुड न्युज टेलिभिजन बनाउनु भएछ, एकदम सराहनीय छ, स्वागत छ। तपाईँ आएर मेरो घरमा मेरो मनको जिज्ञासाहरू, आम नेपाली जनताको दुःख दर्दहरूलाई यो जुन उजागर गरिदिनुहुन्छ, यसको लागि विशेष गरेर म तपाईँलाई धन्यवाद दिन्छु, शुभकामना दिन्छु।
दर्शक महानुभावहरू, यतिखेर हामी विशेष गरी नेपालगञ्जमा रहेको हमिदजीकै घरमा हामी आयौँ। अब्दुल हमिद सिद्धिकी मुस्लिम आयोग बाँकेको अनुगमन समितिको संयोजक हुनुहुन्छ। यतिखेर म यो गुड न्युज बहसबाट बिदा हुन्छु। धन्यवाद, नमस्ते।